हेलो दाइ, हजुर कहाँनिर हुनुहुन्छ? यो मिलन चोकबाट भित्रपट्टि हो? लोकेसन हेरेर एकचोटि तपाईँले त्यहाँ आएर कल गर्छु नि ल। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog with ride share. अनि त्यसपछि अब टु अल राइड सेयर नेपाली एपहरू, अनि त्यसपछि जो जोसँग मैले काम गरेँ है, अनि यसपछि अब हाम्रो डेली अब्जर्भेसन प्लस ह्यान त्यान तानतुन सब आउनेवाला छ जस्तो लागिरहेछ। धेरै यो उ भयो क्या, अनि त्यही भएर ए ल्याङ मात्रै, that's why, अरू केही पनि होइन। ए यहाँ भर्खरै स्कुलको गाडी पनि आयो एउटा, लोकेसन चाहिँ खरे भन्नुभयो अनि त्यही भएर क्या। एकजना दाइ त उभिरहनु भएको रहेछ, बाइक हरन पो 87। दाइ यता सुन्नु न, तपाईँको लोकेसन रङ छ जस्तो लागिरहेको छ क्या, मैले हरन बजाएको तपाईँले सुन्नु नै भएन, एकचोटि लोकेसन चेक गर्नु त। फर्स्टमै यहाँनिर लोकेसन रङ भयो जस्तो लाग्यो क्या मलाई, अनि त्यही भएर यार फेरि फर्स्ट राइडमै अलिकति बिजोग भयो भने चाहिँ मुडै अफ हुन्छ है। अब खै के अरे यहाँनिर ऊ भयो, अब यसो कुराहरू प्रिपेयर पनि गर्नुपर्ने, हेरौँ के के हुन्छ आज। काम छ लास्टै। कस्तो यार फर्स्ट राइडमै लोकेसन रङ रहेछ क्या यो याङ्गोमा। अब तपाईँहरूको आजकल कस्तो रङ लोकेसन दिन थाल्यो यार, मैले यो राइड क्यान्सल गरिदिएँ ल। तेरिका लोकेसन चाहिँ लास्टै रङ आउने क्या अहिले। एउटा छोटो मिठो हेल्पिङ ह्यान्डको चाहिँ राइड आयो है, त्यो चाहिँ कम्प्लिट गरिदिउँ बरु। ए कस्तो के अरे लोकेसन रङ हुने भएर आजकल लोकेसन लास्टै रङ आउनु थाल्यो यार, किन हो? सबैजना प्रमोसन गर्नलाई मात्रै उ छन्। ए ल ल हजुर दाइ, हो हेल्पिङ ह्यान्ड होइन? ल दाइ आइपुग्नु भयो, चल्दैमा अब ठाडो बाटो छ, कालीको बिजोग हो, यहाँबाट दामी देख्दो रहेछ ल। बस्नु दाइ,
लागेको त मलाई। ए ठिक छ।
यता पछाडि हो नि दाइ हजुरले रानी। अँ यता उहाँ चाहिँ छ भयो
ए यही रहेछ। कति तिनजना बस्ने हो? दुईजना नै
कहाँ कहाँ तिनजना बस्छ?
होइन, तिनजना बस्ने थियो भने त त्यहाँ
तिनजना बस्ने बाइक बनाइदियो दाइले
ठुलो देखियो गाडी नि, ठुलो देखियो।
है।
यो हातसम्म नै छैन फेरि हात बिरामी यार।
ए के भयो?
खै हस्पिटल जानुपर्ने कारणै छ।
होइन भने मतलब लडेर कि?
होइन होइन, आफै आफै
यतैबाट जाउँ न
यतै जाऊ,
छिटो त, तर यताबाट त यताबाट।
बिस्तारै नै जाउँ न, फेरि हातहरूले भए त हुँदैन।
अँ अहिले कति बज्यो र तपाईँको? 15 मिनट भनेपछि पुग्छ होला दाइ।
ए
अलिकति म बौद्धमा चाहिँ अड्किन्छु।
ए हुन्छ, त्यहाँ चाहिँ जाममै पर्छ नि त हो।
अँ अलिक हो,
बिस्तारै नै लानु न के,
अँ
त्यस्तो हातहरूले फेरि काम छैन नि, त्यस्तोमा चाडेपछि होइन, हातहरू छ भने छिटो कुदेर हुँदैन।
हो नि, हतार छ भनेर हुँदैन।
लाइन।
मौसम चाहिँ सफा तर गर्मी है।
अँ
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough.
चढेको थिएँ, उसले मात्रै चलाएको जस्तो देखेँ।
अँ हो भनेपछि मजा आयो दाइलाई।
कतिमा पुऱ्यायो अहिले त्यहाँ नम्बर हेरेको? म त यो त 80 नै पुग्यो होला भन्छु।
ए कहाँ अस्ति त पुग्दैन नि दाइ।
अघि अघि सुरुमा त है परतिर।
पैसा वसुल भयो नि जे होस् होइन।
अँ ठिक। अब यहाँ चाहिँ अलिक त्यति त्यसरी चलाउनु अलि असजिलो छ।
होइन, यहाँनिर त चलाउनुहुन्न।
विदेशतिर त उता जाने रोड अलिकति मात्रै छुनु मिल्दैन नि त। त्यो उता बिचमा सेतो धर्काउँछ, अलिकति छुनु मिल्दैन यताकोले उताकोले।
है, हाम्रो त यहाँ त
हाम्रो त घुमिहाल्छ त्यो त्यहाँ खाली छ भने। अरे गोली जतिको अनि फेरि उता कतै लाग्यो भने गोली जतिको होइन उता कतै
है नि त पर आवर 80 किलोमिटर भने यहाँ होइन नि त।
ए राम्रो चलाउनु पर्छ भनेको नि। अब यो एकदम यो काम चाहिँ ठिक छ के, यो काममा बल पर्दैन नि त होइन?
हजुर, बल पर्दैन
बल पर्दैन यसमा, जिउमा तक्लिफ त्यति हुँदैन। तर अलिकति मिस्टेक भयो भने ठुलो घटना हुनसक्छ। त्यो मात्रै धेरै राम्रो होसियारी चलाउनु पर्छ नि त होइन?
हो नि।
त्यो विदेशतिर गएर एकदम त्यो बलको कामहरू गर्दाखेरि है आउँछ।
बिस्तारै बिस्तारै
ला कहाँ धन्नै पैसा ल्याउनु भने त बिजोग भइगयो।
मोबाइल त
लिएको
के हुन्छ के अरे, कतिको चान्स छैन दाइ? मसँग छ होला 1000 लाउनुहोस् दाइ। 180 भएको थियो ल, हजुरलाई थाहा छ होला नि है।
अनि यो चाहिँ हजुरलाई राख।
ए हस्, thank you दाइ, हुन्छ हस्, thank you. दाइले टिप्स पनि दिनुभयो यार। एउटा राइड उठ्यो है, लोकेसनमा जाँदैछु। खो कि यहाँबाट तल हो जस्तो लाग्यो मलाई। कस्तो तर्सेको या लास्ट तर्सिरहेको। यहाँ लोकेसन अर्को रहेछ क्या, अनि त्यही भएर म ठ्याक्कै भवन अगाडि नै छु। होइन अगाडि नै छु, तपाईँ भित्र हुनुहुन्छ जस्तो यार। ऊ उहाँ आउनु, यता आउनु न। यतेरी म चाहिँ लोकेसनमा आइसकेँ। अनि सुकेधारा यता खोला हो कि यता माथिपट्टि खोलापट्टि?
खोलापट्टि होइन,
अनि ए बस्नु त तपाईँको लोकेसन खोलामा छ नि फेरि,
पुलिस बिट यसमा छ।
यो खोलाको साइडमा होइन?
खोला साइड होइन क्या, सिधै अलि अर्को अर्को।
यो मर्करी होटलको साइडमा होइन?
मलाई त होटल सोटल त थाहा छैन है, हाइवेबाटै जाउँ न।
अरे यार यहाँनिर चाहिँ कस्तो भइरहेछ भन्दाखेरि म्यामलाई लोकेसन रङ भएको थाहा छैन क्या।
म फेरि ब्याक पनि हुन्छु क्या यहाँ
ए ल यहाँ ठोक्दैछन् फेरि। राइडरै दाइ रहेछ नि यार। अब दाइको दिनै खराब गयो। राइडमा हिँड्दाखेरि एक्सिडेन्ट भयो भने कस्तो झ्याउ हुन्छ यार।
पारिपट्टि।
ए यो बिटबाट पारिपट्टि रे।
अलिक पर ल। भाइ कता बस्ने हो र?
हजुर
अलिक पर ल।
मेरो घर
होइन यहाँ, ए अलिक पर। यो एरिया थाहा हुँदैन नि त।
म त काठमाडौँको सब एरिया डुलिसकेँ।
हो र? उ त्यो गाडी भएको अगाडि ल, म फेरि रिटर्न भइहाल्छु क्या।
ए हुन्छ,
यहीँ
अगाडि भन्नुभयो, अगाडि रोकिदिनुला नि त फेरि।
होइन, गाडी भएको अगाडि भनेको,
त्यही त।
अगाडि गाडी भएको भनेको नि त।
सो हाम्रो म्याम चाहिँ फेरि फर्किनुहुन्छ अरे, एउटा चाहिँ अफलाइन राइड भन्नुभयो एकैछिन। अघि चाहिँ के भएको भन्दाखेरि यो राइडमा चाहिँ तपाईँहरूको यो पुरानो लोकेसन हुन्छ क्या, अनि कति ठाउँमा चाहिँ मलाई थाहा छ, प्यासेन्जरहरूलाई थाहा हुँदैन, अनि त्यही भएर म भनिदिन्छु, भानिदिन्छु हो भानिदिन्छु। कस्तो गर्मी छ यार, लौ न लौ न। ए सुन पसलमा पो आउनु भएको रहेछ, मलाई त अहिले पो थाहा भएर। कत्रो रहेछ यार बिल्डिङ। थेट। ओइ खतरा बाइक, गाडी भनेको बाइक। बस्नु बस्नु म घुमाउँछु। भयो?
अँ भयो, थाहै नपाए कहिलेकाहीँ त हानिदिइरहेको हुन्छ नि।
एक धुनमा भइन्छ नि त, अनि त्यो बेलामा।
अँ आफूले मिस्टेक गरेन भने नि उताबाट आएर हानिदिइरहेको हुन्छ क्या।
हजुर हो नि। ड्युक
त्यो रिस्की यतैबाट हेल्पिङ ह्यान्ड्समा बस झर्छु क्या,
कता? ए हेल्पिङ ह्यान्डमा झर्ने भन्नुभएको? ए सरी सरी सरी।
यहीँबाट माथि झर्,
अँ यताबाट म माथि घुमाइदिन्छु, मैले सुनिनँ छु क्या।
त्यहाँ होस्टेल बस्छु क्या भाइ,
ए म सुनिनँ छु क्या, अनि त्यही भएर।
त्यही भएर यहीँ हेल्पिङ ह्यान्ड्स झर्छु भनेको।
अँ
ब्लड टेस्ट गर्नु छ अनि गाह्रो
जाउँ जाउँ यता यहाँ। ल दिदी बिस्तारै झर्नु ल।
हुन्छ।
राइड, ए राइड त कम्प्लिट गरिसकेँ मैले। एकैछिन ल म चेन्ज दिन्छु।
हुन्छ भयो भाइ।
ए हस् thank you. यसो टिप्स, आजकल टिप्स चाहिँ बवाल आउँछ। के बवाल आउँछ भन्नु, पैसा काट्छ। कहाँ बस्नु यार, अहिलेको ठाउँमा बस्नु न। अहिलेको ठाउँमा क्या गुड लक लागिरहेको थियो, म त अहिलेको ठाउँमा बस्छु होइन। अगेन छोटो मिठो एउटा राइड। अहिले चाहिँ साततलेतिर जाँदैछ, त्यो घरै छैन क्यारे अहिले त। सशुल्क पार्किङ। ए होस् ल। ए सामान लिएर आउने हो? सामान लिएर आउने कि उसलाई लिएर आउने? ए उसलाई चाहिँ लिएर आउने हामी, उसलाई चाहिँ लिएर आउने। अँ आऊ आऊ। वान वे हो नि त यो। अँ भेटिसक्यो।
हजुर,
वान वे हो नि त होइन कि जानु मिल्छ?
यताबाट जानुहुन्छ त?
अँ ए ल ल। ए वान वे खुलिसक्यो यो।
हजुर।
बस्नु बस्नु, दुनियाँमा के बिस्तारै बस ल। नै नै यसमा चाहिँ ल बस अब। हजुर ए मोबाइलै 10-12वटा रहेछ अनि कहाँबाट
18 भयो कि एउटामा चार्ज छैन कि, त्यही भएर अर्कोमा।
है। ल यार यो वान वेबाट टु वे भइसकेछ, मलाई थाहा नै छैन।
अस्ति भर्खर।
ल प्रगति गर्यो नेपालले। ऊ यस्तो हुन्छ के को प्रगति गर्ने? जताततै कस्तो चर्को घाम लागेको रहेछ यार।
हजुर
जताततै कस्तो चर्को घाम लागेको रहेछ क्या।
हजुर, बुझिनँ।
जताततै कस्तो चर्को घाम लागेको रहेछ क्या।
ए हजुर, आउनु न अन्त।
ल सातले त आइपुग्यो, अब तपाईँको साथलाई।
यही हो।
अँ
ए हुन्छ हुन्छ, यही मेरो
ओहो पाउनु ल एकैछिन ल अलिकति
म झरेँ।
हुन्छ हुन्छ। आम्मा धन्न लडेन। अनलाइन ए हुन्छ हस् thank you. हुन्छ यो राइड पनि कम्प्लिट। मान्छेहरू नि राइड बुक गरेर हिँडिदिन्छ नि यार, यहाँबाट राइड बुक गरेर दाइ उता चल्दै रहेछन् अब पो त। हेत्तेरिका। ओहो ल बस्थ्यौँ दाइ।
त्यो हाम्रो घरबाट देखाउँदा यतापट्टि देखाउँदो रहेछ क्या, घर पछाडि लोकेसन।
ए होइन अब के अरे हजुरले बुक गरेको ठाउँबाट अब हिँड्नुभयो भने हामीलाई थाहा हुँदैन नि त, अनि त्यही भएर।
ए अनि म जहिले यो गेटमा आउँछु क्या, यो भए सबैले चिन्छ।
हजुर
घरबाट गएर खालि यता पछाडिको गल्ली देखाउँदो रहेछ।
यस्तो घाममा कहाँ नि दाइ, यस्तो घाममा कहाँ?
हजुर, त्यहाँ सेवा गरौँ न।
होइन भने मतलब जबतिर कि यसो घुमघाम?
होइन, त्यहाँ गाडी बनाउनु छ मेरो।
ए त्यही भएर लास्ट घाम छ यार।
घाम पनि हिजो र आज त बेपत्तै लाग्यो।
अँ भने म त घर भागिदिन्छु अहिले ताल पऱ्यो भने। कस्तो घाममा त के। ओइ बरु हामी राइडमा जानुपर्ने रहेछ आज। ओहो कस्तो खाल्टो रहेछ यार। यता रोकिदिनु दाइ।
अँ यहीँ हो।
ल दाइ 70 हो नि, 70।
हजुरले हेर्नु नै भएको थिएन क्या। तर एभरेज के अरे 50 नै आउँछ नि त, अनि त्यही भएर। ल आउनुहोस् दाइ, हस् thank you. भित्रको दाइ त चुपो लाएर हिँड्दै कस्तो फोहोर यार यो खोला। अब मेन हाइवेमा छु, एकैछिन गजाङ गुजुङ के अरे भ्लग भेट्नुहुन्छ ल। यहाँ के के हुन्छ के के हुन्छ क्या। एउटा राइड आएको छ सानो छोटो मिठो सानो सानो सानो। ओहो, चुजेपाटी बस पार्क के अरे बस स्टप भनेर आएको थियो लोकेसन, तर यहाँ उहाँ हो क्या? उहाँ त होइन होला, तपाईँ हो? बसमा कलै उठाउनु भएन क्या अनि त्यही भएर,
के भन्छ?
कलै उठाउनु भएन क्या अनि त्यही भएर।
ए मेरो फोन चाहिँ यता थियो कि साथीबाट
ल चल्दैम।
यताबाट।
क्या बिजोग घाम लागिरहेको यार, आमामा। ल ब्याङ्क हो कि सेवा हो? हस् thank you. So आज चाहिँ र भ्लग चलिरहेको छ नि त, अनि त्यही भएर एउटा राइड चाहिँ स्केप भयो है। छोटो मिठो राइड थियो। एउटा म्याम हुनुहुन्थ्यो, एकजना म्याम हुनुहुन्थ्यो, कस्तो एउटा भनेको मैले। अनि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि तपाईँहरूको मैले अगाडि भ्लग गरेन क्या, अनि त्यसपछि पछि पनि भ्लग गर्नु मन लागेन, त्यही भएर त्यो राइड चाहिँ स्केप भयो ल। एन्ड के अरे हजुरहरूलाई अब र भ्लगहरू एन्ड के अरे ऊहरू आउँदाखेरि चाहिँ कहिलेकाहीँ भ्लगहरू मिस आउट हुन्छ है, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला, पछि चाहिँ म भन्ने छु। अब त्यो बेलामा त्यहाँनिर सिचुएसन मुडहरू ह्यानत्यानहरू नै फरक हुन्छ क्या। अब मेन कुरा त हजुरहरूलाई थाहा छ है, यसो मुड चल्यो भने चाहिँ फेरि सब भ्लग आउँछ, नत्र चाहिँ आउँदैन। ल एउटा छोटो मिठो राइड आएको छ। ए हुन्छ हुन्छ बस। क्या घाम छ यार, भयो हावा चाहिँ शीतल चलिरहेको छ फेरि यहाँ चाहिँ। सो फाइनली हामीले प्यासेन्जरलाई पिक गरिसक्यो, अब चाहिँ लोकेसनतिर चल्दैौँ। कता गेम खेल्न जान आँटेको क्या?
हजुर, होइन होइन,
ए
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you played me just like a flute. I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe.
उता गर्लफ्रेन्डले गरिदिएको हो।
मलाई लागिरहेको थियो, गेस त फेरि मेरो खतरा मिल्ने यार। मैले अगाडि नै गेस गरिरहेको थिएँ नि थाहा छ। यताबाट लेफ्ट होइन,
हजुर, यता।
उसको घरमा आएको।
हजुर हजुर,
ओहो ल ठिक छ,
यतै।
यतै भनेपछि त हामीलाई म्यापमा हेरेर होला।
कति?
50
50।
के छिन् ल म ए हस् thank you. ल टिप्स सब राइट। ओ my God कस्तो यार नयाँ नयाँ नोट यार, ल एकचोटि नै खुम्चा खाएन क्या। अर्को पनि एउटा छोटो मिठो राइड आएको छ है, तर यो राइडमा चाहिँ म तपाईँहरूलाई भेट्छु कि भेट्दिनँ नि थाहा छैन यार, गजाङ गुजुङ होला जस्तो। ठ्याक्कै लोकेसनमा है।
हजुर।
अच्छा ल चल्दैौँ।
तपाईँले कल गर्नुभएको हो?
हजुर।
तपाईँले कल गर्नुभएको हो?
होइन,
हजुर। अँ ए ल ल ल, रङ नम्बर आयो रहेछ केटा हो। आजकल रङ नम्बर बढी आउनु थाल्यो अरे।
यही अगाडि हो।
ल बिस्तारै झर्नु ल। Oh my God, ओइ कुकुर पनि रहेछ त माथि। हस् thank you. ल एउटा यो छोटो मिठो राइड पनि कम्प्लिट। अहिले चाहिँ हामी अब यता आरुबारीबाट उता मैतीदेवी जाँदैछौँ है। ए तिनचुली भन्छ क्यारे यार। सो हाम्रो प्यासेन्जरलाई चाहिँ एकैछिन टाइम लाग्छ अरे है, त्यही भएर एकैछिन वेट गर्दैछु। यहाँनिर क्या एउटा कुरा म भन्छु तपाईँहरूलाई फन्नी लाग्छ कि के लाग्छ है, यो होटल खुल्ला थियो क्या अघि अघि म यहाँ भ्लग गरेर अब यहाँ क्यामेराहरू सेटअपहरू ह्यानत्यानहरू हुन्छ नि त, अनि त्यो गर्ने त्यो बन्द गर्नुभयो भने किन हो, केही चल्दैछ जस्तो यार भित्र चौकी क्या हो, जिस्काइदिएँ मात्रै होइन। त्यो पसल भयो के रे बन्द, ऊ यो के भन्छ यो सटर बन्द के सटर रे यो के भन्छ यसलाई ढोका तेरिका, यो ढोका बन्द गरेर चाहिँ के अरे सही कुरा हो। मैले त्यो अरू चाहिँ जिस्केको होला नि के। उ यहाँनिर बस्छु ल म शीतलमा। अनि साँच्चै अब कुरा त मलाई अहिले त के गर्नु मन छैन, अब मिठो कुरा हुने नै वाला छ होइन। अनि यस्तो बोल्यो उस्तो बोल्यो भनेर चाहिँ माइन्ड नगर्नु होला। कस्तो भन्दाखेरि म सबै कुरा छोडेर जहिले पनि राइड सेयरको भ्लग गर्छु क्या, नढाँटिकन भनेको। जति नै ऊ होस्, जति नै त्यो के अरे म मर्ने होइन, म आँटे पनि हजुर अँ मैतीदेवी बस बस ल हाम्रो कुरा ल एकैछिन हाम्रो ब्रदर आउनुभयो।
चढेछ ल।
अब कुरा चाहिँ के थियो भन्दाखेरि सबै कुरा छोडेर चिल्याक्समा भ्लग हान्ने हो होइन। अरू भने त्यस्तै हो अब त्यो ए के अरे ए घर भयो अब ह्यान त्यान, ए मेरो बुढी पहिला गई, मेरो बुढा पहिला गयो ह्यान त्यान, त्यस्तो मलाई मन पर्दैन क्या नढाँटिकन भनेको। म दुनियाँसँग बरु यसो मस्ती मजाक हानिदिन्छु, ह्यान त्यान गरिदिन्छु, त्यो मलाई मतलब भएन होइन। किन भन्दाखेरि अब त्यसमा मैले पछि फर्केर के अरे पछि फर्केर हेर्दाखेरि राम्रो कुरा पाउँ क्या। मेरो टङ पनि स्लिप हुने भइरह, अलिक छिटो बोल्न के अरे बोल्न पनि बन्द गर्नु पऱ्यो अब। अरू भने कुरा अलिक पछि गरौँला। होइन त कहाँ जानु लाग्यो तिमी?
हजुर, म ऊ के अरे मैदेवी।
ए होइन होइन भने त फुटसल खेल्न कि घुम्न कि
होइन, काममा।
जब गर्छौ केमा?
अँ, सुन पसल, ए सुन काम।
ओहो हो र, आमा अलिअलि सुन जम्मा गरेछ होला नि त।
हजुर। छैन, भर्खर त गर्नु थालेको थिएँ।
हो र, ल एकछिन अब चट्ट लाएर।
Born by the flame, feed me instructions while you're tossing in.
ओइ कुदा यार सोल्टीले त ल तुफान कुदा। ओहो
ओहो,
कस्तो माटुन रहेछ,
झन्डै रोक्यो त।
कस्तो चुतिया। म झन् ब्रदर छन् भनेर आनन्दले चिलमा बाइक चलाइरहेको थिएँ, कस्तो साइको भनेर डाइरेक्ट एकैछिन अँ मुडै अर्को बनाइदिरहेको क्या।
अर्को यतापट्टि पनि ठ्याक्कै आयो क्या फेरि।
के के बोली सरी। हामी चाहिँ अहिले मैती देवी आइपुग्यौँ, अलिकति अगाडि रहेछ लोकेसन। ओइ मैती देवी नि बनाउन आँटेको रहेछ त यार, यहाँ पनि के बनाउन आँटेको रहेछ है?
मन्दिर बनाउन आँट्यो होला। हजुर हजुर, उ यता अगाडि नै रोक्छु।
ल यार बिस्तारै ल हुन्छ, हस् thank you. ल यो राइड पनि कम्प्लिट केटा हो। दा म त्योभित्र छ पेट एउटा राइड आइहाल्यो यार। हेलो हजुर, मैले मिस्टेकले I'm here गर्दैछु, एकैछिन त्यो लोकेसनै बस्दै गर्नु ल, मलाई अलिक करेक्ट लोकेसन थाहा हुँदैन। हस्, मैले यहाँ मिस्टेकले I'm here गर्दैछु क्या, अनि त्यही भएर। तेरिका अघि पज भनेको के अरे रेकर्ड भनेको पज चाहिँ भएछ क्या अरे, लोकेसनमा आइपुग्यो ल, कहिलेकाहीँ मिस्टेक हुन्छ। हेलो लोकेसनमा आइपुगेको थिएँ म। हुन्छ, खोइ कता हुनुहुन्छ, एकैछिन वेट लाग्छ के अरे वेट गर्नुपर्छ जस्तो। कसम यार म छिटो छिटो बोल्ने भएर टङ चाहिँ मेरो लास्टै स्लिप हुने क्या, छिटो छिटो बोल्छु नि त, अनि त्यसले गर्दाखेरि। कस्तो शीतल हावा आएको यार अहिले चाहिँ, आमामा। ए हुन्छ बस्नु बस्नु, आइसक्नु भएछ भयो। ए लोकेसन राइट हाल्नु भएको छ है जाने। सो ल यार केटा म्यामलाई पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्यो।
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you play me just like a fool. I still can't believe.
यहाँबाट भित्र पो देखाइरहेछ त। ल बिस्तारै झन् ल। ए हस् thank you. Location kurta हो एउटा कुर्ता। ए हजुर हो हजुर, ए पैसा यतै हो, हस् धन्यवाद हुन्छ। सो एभ्री वान एउटा यो छोटो मिठो पार्सल छ है, यसलाई पुऱ्याइदिउँ अनि त्यसपछि म घर जान्छु। एकैछिन सानो यहाँ उटपट्याङ गर्नु पऱ्यो। अब म मात्र उटपट्याङ गरेर भएन नि त, तपाईँहरूलाई पनि यसो उटपट्याङ देखाउनु पऱ्यो। अनि दुनियाँमा देखाएकै पो रहेछ है, राम्रो होस् या नराम्रो होस् जे होस् देखाउन चाहिँ पर्ने रहेछ, पैसा आउँदा। यो राइडमा क्या इन्कम, राम्रो इन्कम भयो यार मलाई, 1.5 किलोमिटरको 100 रुपियाँ अरे क्या। आमामा यस्तो पो हुनुपर्छ, अनि पो मजा आउँछ। कस्तो भोक लाग्यो यार, म देखाउँछु कि देखाउँदिनँ थाहा छैन। मेन कुरा चाहिँ माछा अनि त्यसपछि राइसहरू मुलाहरू। सपना। ल यार केटा हो, दिदी पनि आउनुभयो, ल यसमा निकालिदिउँ न। केटाहरू के गर्नु, केटी हो कि न के थाहा, एउटा चाहिँ मोबाइल चलाउँदै हिँडिरहेको थियो अरे, यस्तो यस्तो त छ दुनियाँ नि। लाउनुहोस् दिदी। हजुर हस् धन्यवाद। अँ भइसक्यो हुन्छ।
यताबाट राइट, उतैबाट राइट।
अरूको बर्बादी देखेर रमाइलो लाग्ने जे होस्, बर्बाद भयो केटो भनिदिने हो क्या। त्यहाँ के अरे दिदीहरू चाहिँ मस्तले नाचेर हिँडिरहेको रहेछ होइन।
बिहेमा।
छोरा या आफन्तको बिहे होला, अनि त्यही भएर। म कस्तो सही मान्छे थिएँ यार, न कसैको डर न कसैको के न कसैको के। अहिले त आमा जे गर्दाखेरि पनि दिमाग मात्र चाटिन्छ यार, कसम भनेको। म यो दुई खालको, यो मलाई दुई खालको भयो नि त, अनि त्यही भएर एक खालको बनिदिउँ है एक वर्ष चाहिँ। अब राम्रो देख्नुभयो तपाईँहरूले, एक वर्ष चाहिँ अब एक खालको बनिदिउँ न।
गोप्रोमा चार्ज सकेको है, एकैछिन यो बाइकको काम भयो क्या, अनि त्यही भएर म घर जान आँटेँ, तर फर्केँ यार।
A few moments later.
I could, I would get myself out this mess. Oh, if I could, I would get myself out this madness.
काली मक्खै So एउटा कुरा चाहिँ भन्नु मन लाग्यो है, हामीले एयर फिल्टर चेन्ज गर्दाखेरि होइन, यो चेन्ज गर्दाखेरि हुन्छ नि, कसैले पनि यो तलको यो यहाँनिरको ट्युब हुन्छ नि, त्यो धेरै जस्तो वर्कसपहरूमा यहाँनिर पानी भरेको छ भने निकालिदिँदैन है। यो चाहिँ तपाईँहरूलाई यसो सम्झेर सोध्न पनि सक्नुहुन्छ ल, भन्न सक्नुहुन्छ यहाँबाट पानी निकाल्दै भनेर। यस्तो पानी जम्या हुन्छ क्या, जस्तो कि मेरो यहाँनिर अलिअलि देखिरहेको छ नि, अहिले त मैले निकाल्दैछ कि होइन, यहाँ कति पानी थियो क्या यहाँनिर, थेट सफा गर्दैछु अझ यतिको। अनि त्यसपछि अझ हेरेर बसिरहेको रहेछ। ल मस्ती मजाक भने सकियो, अब धेरै मस्ती मजाक हान्नु मेरो। सो फाइनल क्लिप चाहिँ बाइक यो फिट भइसक्यो है, यसपछि मैले भ्लग गरेन है त। अब यो चाहिँ ड्राई टाइम हेर्नुपर्छ। त
6 hours later.
GoPro नि अन रहेछ, यसो भनिदिउँ न त ल। म अहिले राइडमा चाहिँ निस्केको हो, तर हल्का टाढा छन्, त्यही भएर उतै गएर भेट्छु ल म। अनि अहिले टाइम अहिले एकछिन भन्छु ल, सबै गोजीमा छ। एकैछिन पहिला बाइक चलाउँ। अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 7:36 भएको छ है। अनि त्यसपछि यो भ्लग चाहिँ तपाईँहरूको जुन 24मा के अरे सुट भएको हो। दामी खालको पनि देखिरहेको छ यार, के भन्छ अरे चन्द्रमा। अब एकैछिन यसो राइडतिर निस्क्यौँ है। मैले ज्याकेटको चेनै लगाएन यार, कस्तो चिसो भइदिरहेको। ओफो कस्तो धुलो उडेको यार, थ्या। ल हजुर हो, ए बस्नु बस्नु दाइ, म त यहाँ मोबाइल हेर्दै थिएँ अनि त्यही भएर। यो माङ्कलबाट अलिक माथि रहेछ है कपन,
मानुको अलिकति माथि त्यो ठ्याक्कै लोकेसनमा हामी स्कुलको स्कुल अगाडि।
यो स्कुलमै हो? ए काली पनि भर्खरै निकालेको भएर होला, वार्मअपै भएर हिँड्छ, भुरभुर गर्न थाल्दैन। कता घर जान लाग्दा है?
हजुर घर चल्ने काम थियो
घर जान लाग्यो अब? ए
त्यो बाइक थियो, त्यो बाइक के अरे तेल सिद्धिरहेको थियो, त्यही भएर
ए तेल पनि तेल त्यही त मैले पनि त्यही भन्न खोजेको, तेल पनि कस्तो महँगो छ
तेलै दिएन। अस्ति तेल हालेको 500 तेल हालेँ, 2 दिन कुद्दा बाइक त्यही राखेर हिँड्थ्यो।
है। ल आमामामामा बिजोग पो हुनुभयो त यार, कहाँबाट हाल्ने त? लौ न लौ न दाइ, एकचोटि हजुर झर्नुहुन्छ, म ऊ यहाँबाट चाहिँ हाल्छु बरु। ऊ यस्तो छ ल। अन्त काली पछाडि चाहिँ भिज्छे थाहा छ मलाई, ऊ यस्तो हुन्छ क्या, अनि त्यही भएर हो। ल अलिकति भए पनि जोगी नि आउनु दाइ।
यताबाट जाने छोटो बाटो देखिन्छ हाइवे नि।
अँ यतैबाट हामी त जोरपाटी आइपुग्यो यार, कस्तो जाम छ थेट। घर फर्किने बेला भयो नि त मान्छेहरूको, त्यही भएर। राम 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 राम, थेट कस्तो जाम त यार, कति मान्छे त लौन लौन लौन, जहाँ हेरे त्यही मान्छे छन्। ए उता जाँदैछन् राइडर केटो। लोकेसनतिर त आइपुग्यो हामी। आज त जहाँ हेरे पनि मान्छे नै मान्छे यार। ए यहाँबाट भित्र है। अनि दाइ जहिले उता जानुहुन्छ?
कता
उता
उता मुल्पन, उता मुल्पन।
ए क्याप्चर भयो कि भएन? के अरे नानीले कस्तो मिठो पाउच दियो क्या, अनि त्यही भएर कस्तो एकैछिनमा मेरो कस्तो मुड फ्रेस गराइदियो यार त्यो नानीले। आइया, अब आज पैसै नदिकन गयो भने मतलब छैन ब्यासमा। Right, this is the moment. हजुरहरूको साइड हुन्छ हो यतै दाइ?
हाम्रो त्यो फलाम यहाँबाट अगाडि
ल दाइ, पैसा भन्नुभएको छ है कि हजुरले बुक गर्नुभयो? ए हजुर, भइगयो नि त, 35 रहेछ। ए हस्, thank you. हुन्छ। सो दाइले टिप्स पनि दिनुभयो यार। ल यार, सो कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई अब मैले चाहेर पनि भन्न सक्दिनँ क्या, जस्तो कि अब अघि मैले भ्लग गर्न पाएन होइन, किन भन्दाखेरि अब हामी ब्रदर र म कलमा थियो नि त, चाहिँ एउटा छोटो मिठो राइड उठेको छ है। हजुरहरूलाई चाहिँ यस्तै बेलाको चाहिँ भ्लगहरू आउँदैन है। अब म यहाँ के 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 काममा अल्झेर हुन्छु, चाहन त सबै हेर्नु के अरे हेर्नुहोस् भनेर चाहन्छु नि, तर अब हाम्रो सिचुएसनै त्यस्तो हुन्छ, कतिखेर राइड आउँछ थाहा नै हुँदैन। एउटा राइड आएर आएको भयो, एकैछिन भेट्छु होला सायद।
अटोमा गऱ्यो नि।
अटोमा गऱ्यो भने चाहिँ सेतो गुम्बा आउँछ।
हजुर।
ए त्यही भएर
ए
कहाँबाट जाउँ त हामी अब यता तलबाट होइन त?
हजुर, यता तल, यता तल के अरे त्यहाँ पुगेर फेरि माथि सिमलटार चोकसम्म पुऱ्याइदिनु, कति उठ्छ म दिन्छु नि है।
सिमलटार चोक कता हो त्यो भने?
हजुर, उयो माथि
ब्रदर म टाढा त गर्दिनँ नि यार।
फेरि यही बाटो आउने हो,
ए ए
म देखाउँछु नि। भरे फेरि यही बाटो फर्किने हो, न त उतै तिनचुलीबाट आरुबारीबाट हल्का यता भित्र।
ए ए ए ए त्यहाँनिर हो सिमलटार चोक?
हजुर हुन्छ है।
ए हुन्छ हुन्छ हुन्छ।
एकछिन म त्यहाँ जुत्ता लगेर गइहाल्ने क्या, भोलि नै गाउँ जान आँट्छ त्यही भएर।
होइन होइन, त्यो त ठिक छ कि म फेरि टाढा चाहिँ जाँदिनँ क्या, अनि त्यही भएर म यतातिर डुल्छु मात्रै क्या।
ए हुन्छ। ए ए यतै वरिपरिमा।
हजुर, सिमलटार भन्नुभयो, मैले नामै सुनेको थिइनँ, अनि त्यही भएर क्या।
ए सिमलटार त भर्खरको ठाउँमा पनि सिमलटार नै भन्दो रहेछ।
ए के को जुत्ता चाहिँ फुटबलको कि?
हजुर, फुटबलको होइन, गाउँ जानुलाई त्यहाँ होटलमा राखेको थियो।
फुटबलको कि? ए ए
भोलि फेरि 2 बजी निस्किनुपर्छ, त्यही लुगै प्याक गरेको छैन।
अँ भोलि के अरे रातिको 2 बजे?
हजुर, अब गएर लुगा प्याक गर्नुपर्छ त्यही फेरि।
ए
ए यहीँ हो दाइ।
यही हो, आइहाल्यो?
हजुर,
ल आइहाल्नु हुन्छ। सो हजुरहरूले सुनिसक्नुभयो है, यहाँनिर चाहिँ एउटा छोटो मिठो यो अफलाइन जस्तै राइड छ। अब हामी चाहिँ निस्सक्यौँ है, चट्ट लाएर। अनि पढ्दै हुनुहुन्छ कि अहिले?
पढाइ छोडिसक्यो दाइ।
हो र? कतिमा छोडेको?
7 पास गरेर 8मा 2-3 महिना यसपछि काममा।
ल हो र?
हजुर,
हो, अनि बिहे गर्यो?
बिहे गरेको छैन नि दाइ। अब बिहे गरेको छैन, नाता बनाएर अब बाहिरतिर।
ल बिहे चाहिँ गरे छैन अनि? ल ए ल ल ठिक छ यार, त्यो पढ्नै नपढ्ने त आफ्नो ठाउँमा छ, बिहे पनि गरेर हुन्छ, ठिकै छ।
हजुर, नपढे नि त पैसा दिमाग छ भने त पैसा कमाइहाल्छ बाहिर चाहिँ नि।
अँ बिहे अब बिहे गरेर के अरे नपढिकन होइन, अब बिहे गरेर अँ त्यही त।
अहिले बिहे गर्ने दुःख पाउँछ दाइ।
ल सबले त्यही भन्दै रहेछ यार। के भयो आजकल केटाहरूलाई, बिहे गर न यार, बिहे गर।
हो, यहीँ हो।
ए नजिकै रहेछ त यार।
हजुर,
ल
हस् दाइ। कति भयो दाइ?
तपाईँ सेम दिनु यार, 40 नै दिनु, यति नजिकै रहेछ। अँ 40 40 भने चाहिँ 80 रुपिस दिनु न।
100 लिनु दाइ।
ए हस् thank you, हस् thank you. ल राम्रोसँग गाउँ जानु है, गाउँ जान आँट्नु भएको छ? हुन्छ हस्, राम्रोसँग जानु ल। हुन्छ हुन्छ।
हजुर दाइ, तपाईँ पनि राम्रोसँग।
ल मेरो आज टिप्सले गोजी भरिन्छ क्या। म चाहिँ यतातिर यसो डुल्दैछु है, छोटो मिठो राइड हान्दै, जस्ट इन्जोय गर्नु होला।
धेरै टाढा नजाने, कति टाढा रहेछ यार लोकेसन त। वा कालो बत्तेपछि फेरि खत्रै बत्ती दिन्छ यार। अझ यसलाई मैले उटपट्याङ बढी गरिरहेको छु आजकल, अनि त्यही भएर लोकेसनमा त आइपुगेँ म। भयो त? ओइ कतिमा छ यार कालीको, मैले कुन दिन गियर चाहिँ उडाइदिन्छु, फेरि जतिमा पनि चलिदिन्छ क्या यो नटखट मरी।
बिचरा कुनै कुनै हेर्नु नआउने त घुमाउँदो रहेछ नि।
अँ राइट,
हजुर त्यही नि,
त्यो चाहिँ तपाईँको भर्खरै युज गर्ने दाजुभाइहरूले त्यस्तो हुन्छ क्या, अब उनीहरूलाई बानी हुँदैन नि त। अनि त्योमा
एक मिनट देखाएको घुमेर बिचरा 5 मिनट पछि आइपुग्यो।
यतै
यस्तो ब्लगरै हो।
यो राइड पनि कम्प्लिट।
यो त बिचरा 5 मिनट एक्स्ट्रा घुमेर आयो। कति थियो हाम्रो?
45
45 भनेपछि पुरा चेन्ज चेन्ज होला जस्तो त हुन्छ है।
हुन्छ हुन्छ हुन्छ, झन् मलाई सजिलो हुन्छ। पैसा चाहिँ खस्यो यस्तो।
40 50।
ए भन्नु, ए हस्, thank you.
हस्, thank you.
हुन्छ ल, यो राइड one tips ride complete. So hey everyone, नडाँटिकन भन्ने हो भने चाहिँ मैले एउटा यो राइड कम्प्लिट गरेपछि भ्लग गरेँ अब होइन। अनि त्यसपछि हाम्रो एकजना म्याम हुनुहुन्थ्यो भ्लगर, अनि त्यसपछि भ्लग त गर्नु मिल्थ्यो तर मलाई थाहा थिएन, अनि त्यही भएर मैले गरिनँ। पछि पनि म अब तपाईँहरूलाई थाहा छैन नि अहिले के गरिरहेको छु मैले भनेर भ्लग गरिरहेको छु भने फर्स्ट ऊदेखि नै दिन्छु ल, नत्र बिचबाट दिन्न क्या म। अनि कुरा चाहिँ के भन्दाखेरि अब म भोलि बिहान राइडमा निस्किँदैछु है। अब तपाईँहरूको के अरे अब आजको भ्लग मैले फुल डेको भ्लग गरेँ त्यही भएर म यो एडिट गरिदिन्छु, के अरे एडिट गरेर ड्रप गरिदिन्छु। जुन 24 को भ्लग छ, अनि त्यसपछि हाम्रो 25 र 26मा चाहिँ राइड हुन्छ। अब यसमध्ये अब म तपाईँहरूलाई कुन बेलामा के गरी भेट्छु है, त्यो चाहिँ अब हजुरहरूले भ्लगमै थाहा पाउनुहुन्छ। अब एकैछिनमा एउटा घरको राइड खोज्छु, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु ल। यसो इन्फर्म गराइदिएँ क्या। घर जाने त भनेको एउटा राइड आयो, म त उता टिचिङतिर चाहिँ टिचिङतिर चल्ने यार। अनि त्यसपछि घर जाउँ ल, यस्तै हुन्छ क्या। अब त्यहाँबाट चाहिँ म सिधै घर फरार हुन्छ। अब 10-11 बजीतिर पुगिन्छ हस्। लोकेसनमा त आइपुगेँ म। हजुरले भन्नुभएको त्यो नामै मैले पहिलोचोटि सुने हो क्या, अनि त्यही भएर तपाईँले भनेको नामै पहिलोचोटि सुने हो क्या मैले, त्यही भएर भनेको। मान्छेहरू यार घरको लोकेसन बुक गर्दैनन्, खै कता हो के हो, पानी पर्छ क्या, चिसो हावा चल्दिरह त। हजुर हो टिचिङ, दाइले भन्नुभएको नामै पहिलोचोटि सुने क्या मैले, टिचिङ हस्पिटल। बिस्तारै बस्नु ल।
140। आमा कस्तो साह्रो। ल
भयो।
ल भयो भाइ, रोटी लेनदेन ज्यादै
ओहो, बिरामी हुनुहुन्छ क्या उता?
ऊ त बिरामी कुर्नु जानुपर्ने,
ए के भयो बिरामीलाई?
माइजू बिरामी अनि बहिनी एउटा मात्र छ, अनि त्यही भएर आऊ भनेर बोलाएर जानु लाग्यो।
दुर्गा मन्दिर दिदीले ढोगिरहेको। ए कहाँ कस्तो दामी रिफ्लेक्ट गरे क्या यो। आमामा ल दामी हालेर रहेछ यार, कस्तो हावा चलेको। हामी यता हस्पिटलतिर त आइपुगेको अवस्था। यतै रोकिदिउँ है दिदी, यतै रोकिदिउँ है।
हजुर ऊ त्यहाँनिर रोक्नु, त्यो इमर्जेन्सीको अगाडि हुन्छ, यहीँ रोक्नु।
हजुर उता ए ए हुन्छ,
लिनु
हस् धन्यवाद।
धन्यवाद तपाईँलाई।
हुन्छ, हस् हुन्छ
अगाडि जानु, म अगाडि जान्छु ल।
हुन्छ। यो सब धुलो धुलो लागेको छ यार। ल यहाँ चाहिँ अहिले यता यस्तो छ। मलाई एउटा घरको राइड आयो है, अनि यहाँ अलिकति लोकेसनै उ भयो क्या, गणेश मानसिंह भवन भन्नुभएछ कहाँनिर। हजुर कहाँनिर हुनुहुन्छ? म भित्रपट्टि चाहिँ आइपुगेँ, अघि बोल्दा बोल्दै कल कट भएर। यहाँ साइलाइट बाल्दै आइरहेको छु, हेर्नु त, म यता यो गणेश मानसिंह भवनको साइडमै आइरहेको छु। कुन चाहिँ हो बिल्डिङ चाहिँ दाइ? गणेश मानसिंह भवन। ए ए उहाँ हुनुहुँदो रहेछ। ल केटा, आजको मस्ती मजाक भन्यो भने यस्तै यस्तै भयो है। अहिले चाहिँ अब मेरो लास्ट राइड चल्दैछ, अनि त्यसपछि घर जानुपर्छ, अरू भने त्यस्तै हो। शिवचोक। ए ल
बस्दा हुन्छ?
हुन्छ हुन्छ बस्नु।
म यहाँ टेकेर बस्छु ल।
ए हुन्छ।
ल भयो।
म यता भित्रै हुँदाखेरि राइड आएँ क्या, अनि त्यही भएर तपाईँको करेक्ट लोकेसनै देखाएन, अनि कल गरेको।
ए मलाई त थाहै भएन, अघि नै आउँदा पनि ऊ त्यहीँ तल झरेको त कति धेरै हिँड्नु पऱ्यो कि।
ए ठ्याक्कै जाममा पऱ्यो यार, यस्तो राति पनि कस्तो भिड छ है अझै पनि।
अघि नै आउँदा पनि धेरै जाम थियो कि।
हजुर
थाहा पाएदेखिबाट पोर्चुगल हो कि म।
गेम थाहा पाएदेखि पोर्चुगल हो?
फुटबल भनेर थाहा पाएदेखिबाट के।
ए हामी त अपोनेन्ट पो परेछ नि त्यसो भए त।
हो, तपाईँ के हो, अर्जेन्टिना हो?
म मेस्सी हो नि त। अनि
ए
भन्ने मात्रै फुटबल अब त जसले राम्रो खेल्छ त्यही हो, अब आफ्नो एउटा ऊ हुन्छ नि त चोइस।
हो,
तपाईँले पोर्चुगल भन्नुभयो भने पोर्चुगलमा तपाईँलाई को मनपर्छ? रोनाल्डो?
त्यति हो।
हो त्यही भएर क्या।
एउटा एउटै कुराले त हो नि है। तर गेममा चाहिँ मलाई फुटबल चाहिँ अति नै मनपर्छ।
है उता शिवचोकको हान्नु भएर चाहिँ म त अनि सिधै उता जान आँटेको थिएँ क्या।
होइन, मैले लोकेसन चाहिँ त्यहीँको हानेको हान्न चाहिँ, तर के अरे झर्नु चाहिँ यहीँ हो कि।
ए
लिनु।
एकैछिन ल, म चेन्ज।
धन्यवाद।
ए चेन्ज पर्दैन? ए हस्, thank you. So last राइडमा पनि टिप्ससँगै अब आजको हाम्रो सबै राइड कम्प्लिट भयो है। अनि त्यसपछि अब एकैछिन म घर जान्छु, एकैछिन घर जान्छु अरे, कस्तो एकैछिन घर जान्छु भन्ने बेला अब रातभरि घर जाने हो, अब त कहाँ जानु। एकैछिन ल म बाहिर निस्किन्छु भन्न आँटेको थिएँ। म त मोमो खाने यार, तर यहाँ पसल चाहिँ बन्द छ सबै है। एकैछिन म खोज्दैछु।
पसलै सब बन्द भइसकेको छ यार, पसलै सब बन्द भइसकेको रहेछ यार, कस्तो बिजोग भयो। एकैछिन ल, अब के गर्ने भयो। मोमो छ? मोमो अँ एउटा लगिदिउँ न। अँ स्टिममै, अँ फ्राईमै गरिदिउँ न भए। ल चल्दिउँ अब, यसो गफ हानिदिउँ न एकैछिन ल। पहिला पन्जा लगाउँ, आज मलाई पन्जाले बिजोग हान्दैन यार। सो ल यार केटा, अब चाहिँ हामी भ्लगको इन्डमा पनि आयौँ है। अब आजको उटपट्याङ चाहिँ यस्तै यस्तै भयो। Oh my God. यसो मजाक मात्रै ल, माइन्ड नगर्नु होला। हाम्रो ब्रदर हुनुहुँदो रहेछ अगाडि, अनि ब्रदरसँग यसो जिस्किदिएको क्या। Oh my God, क्या रमाइलो भयो यार कसम। ब्रदर यहाँ तेल हाल्न जान लागेको छन्। ल मसी मजाक भने चाहिँ यस्तै यस्तै भयो है, माइन्ड नगर्नु होला। यसो जिस्किदिएको। तर यार आरएमसँग हाम्रो काली कम्पिटिसन खेल्यो क्या, ल क्या फिल भयो आमामा। तर मलाई काली खतरा लाग्यो नि थाहा छ, किन भन्नु न, हामी बिहानदेखि हिँडिरहेको होइन, काली कति हिट भइरहेको थियो क्या, त्यही पनि कस्तो पर्फर्मेन्स दिएको यार। मैले अघि भ्लग इन्ड गरिसकेको थिएँ है, तर अब यो पनि भ्लग आउँछ नि त, अनि त्यही भएर अब चाहिँ मैले भ्लग इन्ड गरिदिएको अवस्था है। हजुरहरूलाई अब चाहिँ कस्तो लाग्यो भन्नु होला अरे होइन। ल मसी मजाक भने यस्तो चलिरहन्छ होइन। आजको भ्लग चाहिँ अब यस्तै भयो, अनि भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो।
Bonus.
कस्तो दामी देख्यो क्या आकाश, एउटा चन्द्रमा के अरे तारा पनि रहेछ यार। ल लाइट चाहिँ दामी देखेको छ है। सो ल यार केटा, आजको भ्लग पनि एन्ड भएर सकियो होइन। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि तपाईँहरूको एक दिनको चाहिँ भ्लग छुट्यो क्या हाम्रो। मैले के विचार गरेको थिएँ भन्दाखेरि तपाईँहरूलाई म लास्ट भ्लग दिन्छु, अनि त्यसपछि अर्को दिन चाहिँ म सुन्नुभयो कि भएन, यो चाहिँ तपाईँहरूलाई म लास्ट भ्लग दिएर अनि त्यसपछि राइडमा निस्किन्छु भन्ने विचारमा थियो। तर एक दिन त्यसै ढिला भयो, अनि त्यसपछि आजको मैले भ्लग पनि गर्न पाइनँ। अब गोप्रो गोजीमै थियो, अब नढाँटिकन भन्दाखेरि मलाई बिचबाट भ्लगै गर्न मन लागेन क्या। अहिले चाहिँ मलाई त्यस्तै भइरहेछ है। म पहिला पनि अब डेली भ्लगै गर्थेँ नि त, अब यसो हाइलाइट्समा चाहिँ अब तपाईँहरूलाई राम्रो राम्रो कुराहरू दिन्थेँ, त्यो छुट्टै कुरा, नत्र मैले डेली भ्लग गरेर हुन्थ्यो। अनि त्यही भएर बिचबाट गर्नै मन लागेन क्या। अब कुराहरू भने यत्तिकै भयो। चन्द्रमा चाहिँ दामी देखिरहेको रहेछ यार त्यो माथि है, काली आएपछि। अनि कुराहरू भनेको चाहिँ यही भयो है। अनि त्यसपछि अब आज 25 छ, सो यो भ्लग चाहिँ सकियो। अनि त्यसपछि अब हजुरहरूलाई के लाग्यो कस्तो लाग्यो थाहा भएन। अब हिजो पनि मैले इन्ड गरिसकेको थिएँ, त्यही भएर मैले इन्ड चाहिँ गरिनँ। लास्टमा यो बोनस भनेर हालिदिन्छु होला। अहिले चाहिँ सबैलाई bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with no stress, I don't gotta carry choppers. Purple Corvette, now I'm riding with your